नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल असार महिनाको 20 गतेबाट श्रावण महिनाको विशेष 7 गतिसम्म 6 राशिको भाग्य चम्किँदैछ। वास्तवमा भाग्य चम्किने भनेको के हो भने गरेको काममा सफलता प्राप्त गर्ने, सोचे भन्दा राम्रो हामीले चाहिँ फल प्राप्त गर्न सक्ने, हाम्रो कर्म, हाम्रो पेसा, आर्थिक, सामाजिक हरेक क्षेत्रबाट हामीले सफलता प्राप्त गर्ने त्यो कुरालाई नै भाग्य चम्किन्छ भन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। 2078 साल असारको 20 गतिबाट 2078 साल श्रावण महिनाको 7 गतिसम्म बुध भन्ने ग्रह राशि परिवर्तन, विशेष गरेर यो वृष राशिबाट मिथुन राशिमा बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै गर्दा 6 राशिको लागि सफलता प्राप्त गर्ने महत्त्वपूर्ण समय आएको छ। त्यसकारण मेषदेखि मीन राशि 12वटा राशिहरू नआत्तिकन हामीलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। कुन राशिको भाग्यमा उदय हुँदैछ, कुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो महत्त्वपूर्ण ज्ञान र जानकारी तपाईँको माझमा रहनेछ। आदरणीय दर्शकहरू, हाम्रो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गर्नुभएको छ, हामी खुसी छौँ र नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गरिदिनु होला, नयाँ ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ 2078 साल असार महिनाको 20 गतिबाट बुध भन्ने ग्रह राशि परिवर्तन गर्दा 6 राशिलाई भाग्य उदय हुने कुन कुन राशिहरू हुन्छन् चर्चा गरौँ। सबभन्दा पहिलो राशि रहेको छ मेष राशि। विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि बुध भन्ने ग्रहको राशि परिवर्तनले कस्तो फरक पार्छ, मैले विशेष गरेर मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्नेवाला छु, नआत्तिएर तपाईँ हामीले सुन्नुहोला है त। मेष राशिको लागि तृतीय स्थानमा बुधको अवस्था रहनेछ। विशेष गरेर तृतीय स्थानको बुध भन्ने ग्रह तेस्रो भावको बुध ग्रहले शत्रु भए भन्ने हुन्छ मेष राशिको लागि। त्यसकारण शत्रुबाट बच्ने चाहिँ प्रयास गर्नुहोला। तर पनि के हुन्छ भन्दा मेष राशिको लागि आफ्नै घरको बुध भएको हुनाले त्यस्ता शत्रुहरूलाई तपाईँले आफ्नो बुद्धिको तरिकाले, यति बेला बल होइन कि तपाईँले बुद्धि लगाएर सजिलै परास्त चाहिँ अवश्य गर्न सक्नुहुन्छ। तपाईँमा आत्मविश्वास, जोस, जाँगर र साहस त तपाईँको अवश्य आउनेछ, तर पनि शत्रुहरूले बारम्बार तपाईँलाई पीडा दिने प्रयास गर्नेछन्। त्यसकारण मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरू विशेष गरेर सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, बुद्धि लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँको कार्यमा अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँ विशेष ब्याङ्कको क्षेत्रमा जागिरी नोकरी गर्दै हुनुहुन्छ, कुनै पनि लेखा सम्बन्धी हिसाब किताबको क्षेत्रमा तपाईँ नोकरीमा हुनुहुन्छ, तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी राजनीतिक सामाजिक क्षेत्रमा, शिक्षण अध्ययन अध्यापनको क्षेत्रमा तपाईँ रहनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा रहनुहुन्छ, व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ आफन्त सबै साथीभाइको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। तर पनि तपाईँको लागि आन्तरिक तरिकाले शत्रुको भय रहन सक्छ। शत्रु भयबाट बच्नको लागि यति केही उपाय गरेर बल होइन बुद्धिको प्रयोग गर्न सक्नुभयो भने मेष राशिले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ वृष राशि। वृष राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ भने तपाईँको लागि धनस्थानमा बुधको अवस्था रहनेछ। वृष राशि हुने व्यक्तिहरूले अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले पहिलेको तुलनामा आर्थिक आम्दानी वृष राशिको लागि 2 गुणा बढ्नेछ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुध भन्ने ग्रहले बोलीकै भरमा तपाईँले चाहिँ आर्थिक आम्दानी गर्न सक्ने, बोलीको प्रभावहरू बढ्न सक्ने, तपाईँले भनेकै भरमा तपाईँको साथीभाइ अन्य व्यक्तिहरूले मानिदिन सक्ने, तपाईँले चाहेको ठाउँमा लगानी लगाउन सक्ने, पैतृक सम्पत्तिको लगानीबाट तपाईँले मनग्गे आम्दानी गर्न सक्ने। त्यसकारण तपाईँको यो समय भनेको शिक्षामा लगानी गर्न सक्ने, उद्योगमा लगानी गर्न सक्ने, व्यापार व्यवसाय क्षेत्रमा लगानी गरेर मनग्गे आम्दानी गर्न सक्ने। त्यसकारण वृष राशिको लागि अत्याधिक राम्रो र सफलता रहेको छ। विशेष यो बुध भन्ने ग्रहले तपाईँलाई बोली, ज्ञान, त्यसै गरी तपाईँको लागि बुद्धि दिनेवाला छ। त्यसकारण बुद्धि अनुसार तपाईँले कामहरू गर्नुभयो भने अवश्य आर्थिक आम्दानी गर्न सक्ने, यो वृष राशिको लागि अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्ने राम्रो र महत्त्वपूर्ण रहेको छ। अब हामी चर्चा गर्छौँ मिथुन राशिको लागि। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँहरूको लागि विशेष गरेर अत्याधिक राम्रो रहनेछ। बुध भन्ने ग्रहले तपाईँलाई सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नेछ। तर पनि तपाईँलाई भय र त्रास केही बन्धन चाहिँ अवश्य रहने भयो। मिथुन राशिलाई केही न केही मनमा चिन्ता र भयहरू तपाईँलाई आउन सक्ने भयो। तर पनि मिथुन राशिले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, आत्मविश्वासमा वृद्धि लिन सक्नुहुन्छ, बोलीका भरमा सारा व्यक्तित्वहरूलाई तपाईँले आफ्नो कमानमा लिन सक्नुहुन्छ।
मान सम्मान प्राप्त गर्नको लागि पनि सफलता प्राप्त गर्न सक्ने अत्याधिक राम्रो रहेको छ मिथुन राशिको लागि। त्यसकारण मिथुन राशि हुने व्यक्तिहरूको लागि यो समयमा भय र त्रास होइन, आत्मविश्वास लिएर अगाडि बढ्न सक्नुहोस् र आफ्नो तपाईँको बुद्धि र विवेकलाई प्रयोग गर्न सक्नुहोस्, आफूभित्र भएको क्षमता र ज्ञानलाई प्रयोग गर्न सक्नुहोस्। अवश्य मान सम्मान, दाम र इनाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ र तपाईँलाई विशेष किसिमको राजयोग प्राप्त भएर राम्रो सफलता प्राप्त गर्न सक्ने हुन्छ। राजयोग भनेको आफ्नो क्षेत्रमा प्रभाव जमाएर अरूलाई आफ्नो काबुमा लिन सक्ने हुन्छ। त्यसकारण यति बेला मिथुन राशिको लागि भय र त्रास बन्धनबाट छुटकारा प्राप्त गर्नको लागि बुद्धिको प्रयोग गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी हामी कर्कट राशिको चर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर 12औं स्थानको बुधको अवस्था रहनेछ। घरभन्दा बाहिर टाढा विदेश जान चाहनुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरभन्दा बाहिरका कर्महरू गरिरहनु भएको छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा रहने सहभागी तपाईँ हुनुहुन्छ भने तपाईँ विदेशमा रहनु व्यक्तिहरूको लागि विशेष कर्कट राशिको लागि राम्रो हुन्छ। केही धनमाल हराउन सक्छ, बोलीका भरमा केही कामहरू बिग्रिन सक्छ। बोल्दा थोरै बोल्ने प्रयास गर्नुहोला। तपाईँको बोली वचनमा केही अलिकति फरकपना आउन सक्छ, अरूको बुझाइ उल्टो हुन सक्छ, केही कार्यहरू बिग्रिन सक्छन्। यद्यपि तपाईँले चाहिँ आफ्नो सहज तरिकाले कार्यलाई अगाडि बढाउनु भयो, निरन्तर रूपमा आफ्नो दैनिक क्रियाकलापमा अग्रसर रहनुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर पनि तपाईँ जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यो समय तपाईँको लागि धन क्षय, व्यय, खर्च र आफन्तमा असमझदारी बढ्न सक्ने रहन्छ। त्यसकारण बोल्दा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। हरियो रङको लुगाको प्रयोग गर्नुहोला, तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त रहन्छ, यो दोषबाट बच्न सक्नुहुन्छ। यति काम गर्नुहोला। हरिया सागपातहरू विशेष सेवन गर्नुहोला, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी विशेष गरेर चर्चा गर्छौँ सिंह राशिको लागि। सिंह राशि हुने व्यक्तिहरूको लागि बुध भन्ने ग्रह राशि परिवर्तन एकादशम स्थानमा रहेको छ र एकादशमको बुधले सिंह राशिको लागि ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ, साथीभाइहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। उद्योग व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा राम्रो हुन्छ। सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। यो समय भनेको तपाईँको लागि यति बेला सिंह राशिको लागि शुभ समय रहेको छ, अत्याधिक राम्रो रहेको छ, आर्थिक लाभ रहेको छ। तपाईँले चाहिँ आर्थिक हिसाबमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। यो समयमा तपाईँले राम्रो तपाईँको बुद्धिको प्रयोग गर्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो सिंह राशिको लागि बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दा अत्याधिक राम्रो र शुभ रहेको छ। अब हामी सिंह राशिपछि कन्या राशिको चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि कर्मस्थानको बुधले तपाईँलाई राज्यबाट सुख दिने भयो। त्यसै गरी सरकारी कामहरू रोकिएका छन् भने सरकारी कामहरू बन्नेवाला भए, गरिएको कर्मको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ विशेष गरेर यो समयमा बोलीका भरमा कामहरू बन्नेछन्। विभिन्न अग्रज व्यक्तिहरूसँग तपाईँको भेटघाट रहनेछ। कामलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ। कार्य गर्नेमा जोस जाँगरहरू तपाईँलाई आउन सक्ने हुन्छ। त्यसकारण राजनीतिक क्षेत्रमा हुनुहुन्छ राम्रो छ, जागिरी नोकरीमा हुनुहुन्छ राम्रो छ। आफ्नो जुन कर्ममा हुनुहुन्छ त्यो कर्ममा तपाईँले यति बेला बुद्धिको प्रयोग गरेर राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो दिमागलाई लगाउन सक्नुहुन्छ। दिमाग घुमाएर काम गर्दा कन्या राशिले सफलता प्राप्त गर्न सक्ने अत्याधिक राम्रो र शुभ रहेको छ। त्यसकारण कन्या राशिको लागि यो सुख र राम्रो मानिएको छ। विशेष किसिमको राजयोग कन्या राशिका लागि परेको छ। यो राम्रो शुभ समय रह्यो। अब हामी चर्चा गर्छौँ तुला राशिको बारेमा। तुला राशिको लागि विशेष गरेर नवम भावमा बुधको अवस्था रहने भयो। तपाईँको लागि केही स्वास्थ्यमा बाधा, खर्च बनाउन सक्ने रहने भयो। धन खर्चको वृद्धिको समय तुला राशिलाई रहनेछ। धार्मिक क्षेत्रमा मन लिने प्रयास त गर्ने, तर पनि व्यस्तता रहने, खुलेर धर्मकर्ममा लाग्न नसक्ने, अग्रज व्यक्तिले जुन खालको साथ र समर्थन तपाईँलाई दिनुपर्ने त्यो अनुसारको नहुनुपर्ने, यस्तो समस्याहरू तपाईँलाई आउन सक्ने हुन्छ। त्यसकारण यो तुला राशिको लागि धन क्षय, त्यसै गरी तपाईँको लागि रोग, स्वास्थ्यमा वृद्धि, शरीरमा आलस्यताहरू बनाउन सक्ने भए, छालाका एलर्जीहरू, घाउ खटिरा, मुखमा डन्डीफोर जस्ता चिजहरू तुला राशिलाई आउन सक्छ। त्यसकारण छालाका स्किनका एलर्जीहरूबाट बच्नको लागि तपाईँले हरियो रङको लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हरिया सागपातहरू खान सक्नुहुन्छ। कम बोल्न सक्नुहुन्छ। तपाईँले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ। कार्यमा निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो तुला राशि अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय हो। त्यसकारण गुरुजन, अग्रज व्यक्तिको सल्लाहलाई मनन गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकहरू, अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ। वृश्चिक राशिको लागि अष्टम स्थानमा रहेको छ। वृश्चिक राशिको लागि अष्टम स्थानको बुधले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सकिन्छ। आर्थिक हिसाबले उन्नति र प्रगति गर्न सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको आम्दानीमा वृद्धि रहन सक्छ। व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो नोकरीमा हुनुहुन्छ, तलब भत्ताका वृद्धिका योगहरू हुने भए, अचानक धन लाभ हुने भए, ल्याउनु पर्ने रकमहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले यति बेला तपाईँको आन्तरिक र गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धानमा लागेर आफूलाई तपाईँको एउटा चाहिँ अब्बल व्यक्ति साबित गर्न सक्नुहुन्छ। अनुसन्धान क्षेत्रमा तपाईँ विजय हासिल गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र क्षेत्रमा रहनुहुन्छ भने तान्त्रिक विद्यामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो समयमा तपाईँले अत्याधिक राम्रो बुद्धि प्रयोग गर्न सक्नुभयो भने वृश्चिक राशिले लाभै लाभ प्राप्त गर्न सक्नुहुन्छ, राम्रो प्रगति गर्न सक्नुहुन्छ। अब रह्यो हामी धनु राशिको चर्चा गर्छौँ। तपाईँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ भने धनु राशिको लागि सप्तम स्थानमा यसले भएर त्रास दिने भयो। यो बुध ग्रहले दाम्पत्य जीवनमा असमझदारी बढाउन सक्छ, प्रेम क्षेत्रमा तपाईँको दुविधाहरू बढाउन सक्छ। त्यसकारण प्रेम र दाम्पत्य जीवनमा असमझदारी दुविधाहरू बढाउने भएको हुनाले विशेष सावधानी रहनुपर्ने अवस्था यो धनु राशिको लागि रहने भयो। र तपाईँले व्यापार व्यवसायको क्षेत्रमा पनि अलिकति सोचे अनुसारको फल प्राप्त नगर्न सक्नुहुन्छ। कुनै पनि काम गर्दा यहाँले चाहिँ सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्न सक्नुहुन्छ। यो समयमा विशेष गरेर घर परिवार आफन्तको सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ र गरिरहेको कामलाई तपाईँले नयाँ ढङ्गले गर्न सक्नुहुन्छ। नआत्तिकन जोखिम उठाउनुभन्दा पनि यहाँले चाहिँ बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसकारण धनु राशिको लागि दाम्पत्य जीवनमा असमझदारी, तपाईँ विवाहित हुनुहुन्छ भने प्रेम क्षेत्रमा तपाईँको समस्या, व्यापार व्यवसाय नोकरीमा हुनुहुन्छ भने केही न केही अपजसहरू खप्नुपर्ने हुन्छ। बोल्दा काम गर्दा हरेक कुरामा सतर्क रहनुहोला, अवश्य अगाडि बढ्नुहोस्। हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। बुधबारको दिनमा माछा मासु लसुन प्याजहरूको केही पनि सेवन नगर्ने। बुधबारको दिनमा यहाँले चाहिँ विशेष गरेर हरियो रङको लुगाहरू प्रयोग गर्ने, सागपातहरू बढी मात्रामा खाने, यी कामहरू गर्नुभयो भने वृश्चिक राशि सफलता, यति बेला धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो मकर राशिको हामी चर्चा गर्छौँ। मकर राशिको लागि छैटौँ स्थानमा रहने भयो। छैटौँ स्थानको मकर राशिको चाहिँ यसले लाभ प्राप्त गर्न सक्ने भए तपाईँले चाहिँ शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। बल होइन, यति बेला बुद्धिको प्रयोग गरेर अरूलाई ठाउँको ठाउँ तपाईँले चाहिँ रोक्न सक्नुहुन्छ र आफ्नो तपाईँको जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। अत्याधिक राम्रो र शुभ समय रहेको छ यति बेला विशेष गरेर मकर राशिको लागि। पहिले स्वास्थ्यमा केही बाधा थिए, छालाका एलर्जी, स्किन केही समस्याहरू थिए, पेटका समस्याहरू थिए भने केही सुधार रहनेछन्। तर पनि अलिकति स्वास्थ्य हरेक कुरामा चाहिँ खानपिन हरेकमा ख्याल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। मकर राशिको लागि यो समय राम्रो छ। बुधले तपाईँलाई सफलता प्राप्त गर्न सक्छ। कुम्भ राशिको चर्चा गरौँ। पञ्चम स्थानमा कुम्भ राशि, विशेष गरेर बुध भन्ने ग्रह पञ्चम स्थानमा। यो समय भनेको तपाईँले गीत सङ्गीतको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा भने हानि र नोक्सानी बनाउँछ। पढाइ क्षेत्रमा यहाँले मेहनत गरेर अगाडि बढ्नुभयो भने तपाईँले विशेष गरेर एकाउन्ट जस्तो विषयहरू पढ्दै हुनुहुन्छ, राम्रो विद्यार्थी भिसा लगाएर बाहिर जान चाहनुहुन्छ भने तपाईँको लागि राम्रो छ। तर स्वास्थ्यमा भने खानपिनमा ख्याल गर्नुहोला। छालाका एलर्जी, पेटका समस्याहरू तपाईँलाई आउन सक्छ। अचानक मौसमी रोगहरू तपाईँलाई उत्पन्न रहन सक्छ, विशेष ख्याल गर्नुहोला। र सन्तान पक्षमा सोचे अनुसारको अनुकूल नरहन सक्छ। अध्ययन अध्यापनको क्षेत्रमा अल्छीपना लाग्न सक्छ। अध्ययनमा विशेष मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ यो कुम्भ राशि हुने मान्छेहरू। अब रह्यो अन्तिम मीन राशिको चर्चा गर्छौँ। तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ भने चतुर्थ स्थानमा विशेष गरेर सुख सुविधा स्थानमा तपाईँको बुधको अवस्था रहने भयो। सुख सुविधा राम्रो प्राप्त गर्न सक्नुहुन्छ। गाडी सवारी साधन प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले तपाईँका कामहरू बन्ने छन्। आर्थिक हिसाबले तपाईँको राम्रो छ। धार्मिक र सामाजिक क्षेत्रमा पनि राम्रो रहनेछ। त्यसै गरी तपाईँले मातृपक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। घरेलु कार्यहरूको जिम्मेवारी वहन गरेर घर परिवारलाई व्यवस्थित गराउन सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर आफूलाई तपाईँको अब्बल साबित बनाउन सक्नुहुन्छ। त्यसकारण बुध भन्ने ग्रह राशि परिवर्तन गर्दै गर्दा मीन राशिको लागि अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि 6 राशिको लागि भाग्य उदयको योग रहेको छ। कुन कुन राशिहरू रहेका छन् 6 राशि भाग्य उदयको योग भन्दाखेरि वृष राशिलाई राम्रो भयो, सिंह राशिको लागि राम्रो भयो, कन्या राशिको लागि शुभ रह्यो, वृश्चिक राशिको लागि राम्रो भयो, मकर राशिको लागि शुभ र मीन राशिको लागि विशेष राम्रा भए। यी छ राशिहरूको लागि भाग्य उदय र शुभ फलको योग बनेको छ। तपाईहरू सबैलाई हामी बधाई दिन्छौँ। जो जसको लागि अरू 6 राशि नराम्रो भनिएका राशिहरूले बुधबारको दिनमा माछा मासु लसुन प्याज नखानुहोला। हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। भगवान गणेशलाई यहाँले चाहिँ दुबका 5वटा मुरहरू तपाईँले चढाइदिन सक्नु, धेरै राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। हरिया सागपातहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोला। आदरणीय दर्शकहरू, आफ्नो अमूल्य समय दिएर 3 जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।